नमस्ते साथीहरू, यदि तपाईले आफ्नो घरको वाइफाई हिडन गर्नुभएको छ र अहिले उक्त नेटवर्कमा कनेक्ट गर्न चाहनुहुन्छ भने सो कसरी गर्ने विषयमा आज यस भिडियो मार्फत बताउने छु। त्यसैले साथीहरू, यस भिडियोको अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, साथै नजिकै रहेको नोटिफिकेसन बेललाई अलमा पनि दबाउनुहोला। अब लागौं आजको विषयतर्फ। यसको लागि म आफ्नो कम्प्युटरको स्क्रिनतर्फ आइसकेको छु। यहाँ मेरो पीसीमा वाइफाई डिस्कनेक्ट भएको देखिरहनु भएको छ। मेरो एरियामा एभाइलेबल वाइफाई नेटवर्क्सहरूको लिस्ट पनि हेरिरहनु भएको छ। साथै केही वाइफाई नेटवर्कहरू हिडन रहेको पनि देखिरहनु भएको छ। अब हामीले यही हिडन वाइफाई नेटवर्कमा कसरी कनेक्ट गर्ने सिक्नेछौँ। यसको लागि सबभन्दा पहिले यहाँ क्लिक गर्नुहोस्। अब यस्तो इन्टरफेस देख्नुहुनेछ। कनेक्टमा क्लिक गरौँ। अब यस्तो डायलग बक्स खुल्नेछ। अब एसएसआइडी को ठाउँमा म आफ्नो घरको एसएसआइडी लेख्दैछु। यहाँ तपाईले आफ्नो घरको राख्नुपर्ने हुन्छ। त्यसपछि सोही एसएसआइडी को सेक्युरिटी कीमा पासवर्ड लेखौँ र नेक्स्टमा क्लिक गरौँ। अब यस्तो इन्टरफेस देख्नुहुनेछ। यहाँ दिएको जानकारीहरू बुझौँ र यसमा क्लिक गरौँ। अब केही पश्चात वाइफाई कनेक्ट हुनेछ। यहाँ मेरो कम्प्युटरको स्क्रिनमा वाइफाई कनेक्टेड भएको देखिरहनु भएको छ। साथै टास्क बारमा पनि वाइफाई कनेक्टेडको आइकन देखिरहनु भएको छ। अब कुनै एउटा इन्टरनेट ब्राउजर खोलौँ। सर्च बक्समा केही लेखेर सर्च गरौँ र इन्टरनेट चलेको जाँच गरौँ। तपाईहरूले यहाँ सर्च भइरहेको देखिरहनु भएको छ। साथीहरू, यदि तपाईको पीसीमा वाइफाई कनेक्ट भएको छ र उक्त पासवर्ड अहिले बिर्सनु भएको छ भने त्यो सजिलै कसरी पत्ता लगाउने विषयमा मैले पहिलेदेखि नै भिडियो तयार पारिसकेको छु, जसको लिंक अहिले माथि आई बटनमा आइरहेको होला। त्यहाँ क्लिक गरेर भिडियो हेर्न सक्नुहुनेछ। साथै यस भिडियोको लिंक मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। हस्त साथीहरू, यस भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद छ। यो भिडियो तपाईलाई यदि इन्फर्मेटिभ लागेको छ भने लाइक र सेयर गर्नुहोला। यस सम्बन्धमा कुनै प्रश्न भए कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। फेरि पनि यस्तै किसिमका जानकारीमूलक भिडियो तपाईहरू माझ चाँडै नै ल्याउनेछु। आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।